1990का सूचकहरू कतिवटा छन्? 18वटा, 180 देश। डकार सम्मेलनमा कतिवटा उद्देश्यहरू तय गरिएको थियो? 6वटा। डकार सम्मेलनमा कतिवटा कार्यनीतिहरू घोषणा गरिएको थियो? 11वटा। डकार सम्मेलनको कहिलेसम्ममा विश्वव्यापी रूपमा सबैको लागि शिक्षा उपलब्ध गराउने प्रतिबद्धता गरेको थियो? सन् 2015सम्ममा। सबैका लागि शिक्षा कार्यक्रम सन् 2015 राष्ट्रिय कार्य अन्त प्राविधिक शिक्षामा कति कक्षा, प्राथमिक शिक्षालाई कति कक्षासम्म विस्तार गर्ने? कक्षा 1देखि 8सम्म। सबैका लागि शिक्षा कार्यक्रम मध्यावधि समयावधि सन् 2005देखि 12सम्म रहेको थियो। इन्चोन घोषणा कहिले भयो? सन् मे 1922, सन् 2015। इन्चोन घोषणा कुन संस्थाको आयोजना भएको थियो? विश्व शिक्षा मञ्च। दिगो विकासका लक्ष्य कति नम्बरमा? लक्ष्य निर्धारण शिक्षा सम्बन्धी हक, शिक्षा सम्बन्धी व्यवस्था छ लक्ष्य नम्बर 4मा। इन्चोन घोषणा कहाँ भएको थियो? दक्षिण कोरियाको इन्चोन सहरमा। इन्चोन घोषणामा कति देश सहभागी थिए? 160 देश। इन्चोन घोषणामा पत्रमा शिक्षा सम्बन्धी कतिवटा मुख्य विषयहरू समावेश गरिएको थियो? 5वटा। सन् 2015सम्ममा सबैका लागि शिक्षाको लक्ष्य क्रमशः पूर्ण रूपमा विभिन्न चरणमा प्राप्त भएको थियो। सन् 2005, सन् 2007, 2012, 2015। सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015सम्ममा साक्षरताको लैङ्गिक सूचाङ्क कति प्रतिशत हुने व्यवस्था गरेको थियो? 1.2%। सबैका लागि शिक्षा दिन नेपाल सरकारले सन् 2015सम्मका लागि तय गरेको लक्षित शिक्षाको कस्तो रणनीति थियो? अल्पकालीन रणनीति। सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015सम्ममा कक्षा 1-5को खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको थियो? 100%। सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015सम्ममा प्रारम्भिक बाल विकासको कुल भर्ना दर कति पुगाउने लक्ष्य राखेको थियो? 80%। सबैका लागि शिक्षा कार्यक्रम सन् 2015सम्ममा कक्षा 1-5को कुल भर्ना दर कति पुर्याउने लक्ष्य राखेको थियो? कुल भर्ना दर 105%। वर्तमान प्राथमिक शिक्षा कक्षा 1-5का तहगत उद्देश्य कतिवटा छन्? 6वटा। आधारभूत शिक्षा 1-8को सक्षमताहरू कतिवटा छन्? 8वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 1-8को सक्षमताहरू कति तोकेको थियो? 12वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 1-3को सक्षमताहरू 7वटा तोकेको थियो भने कक्षा अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप आधारभूत शिक्षा कक्षा 4-5को चाहिँ 8वटा। यसै गरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाका कक्षा 6-8का सक्षमताहरू कतिवटा तोकेको थियो? 6-8का 13वटा। निशुल्क पाठ्यपुस्तक र खाजा पोसाक सम्बन्धी व्यवस्था कुन शिक्षा आयोगको सिफारिसले गरेको थियो? उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2055ले। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2055ले गाविसले कति प्रतिशत बजेट बाल शिक्षामा खर्च गर्नुपर्ने सिफारिस गरेको थियो? 10%।